दुई तिहाईको केपी ओली सरकारको घमण्ड र बलमी चाहिँ आइतबार बालेन शाहले फेसबुकमा रेखा शर्मा विरुद्ध लेखेको स्ट्याटसबाट उद्दाङ्गो भइसकेको छ। तथापि केपी ओली सरकार बनेपछि अहिलेसम्मको घटनाक्रम हेर्ने हो भने पनि तानाशाह प्रवृत्ति झल्कँदै आइरहेको छ। ओली सरकारलाई अहिले कामको तारिफ भन्दा पनि विवादै विवादको लर्को लागिरहेको छ। सामाजिक सञ्जाल विधेयक, भुटानी शरणार्थी काण्डमा मुछिएकालाई उन्मुक्ति, सार्वजनिक ऋणमा भारी वृद्धि, विद्युत बक्यौता तिर्नुपर्ने ठुला उद्योगलाई उन्मुक्ति, कुलमान घिसिङलाई विद्युत प्राधिकरणको महानिर्देशकबाट हटाउने प्रयास, उद्योगीबाट जग्गादान, ठुला ठुला भ्रष्टाचारका फाइल अगाडि नबढाएको, आफू र आफ्नो पार्टी निकट व्यक्तिलाई सहकारी ठगमा कारवाही नगरेको जस्ता कैयौँ घटनाक्रमले पनि काङ्ग्रेस र एमालेको दुई तिहाई सरकारको असली चरित्र र नियत स्पष्ट रूपमा देखिन्छ। खैर, यो सबै काण्डसँग पछि कुरा गरौँला। आज बालेन शाहको स्ट्याटस र एमाले सांसद रेखा शर्माले गरेको भनिएको बालिका हिंसाको विषय के हो र यसको सत्य तथ्य के हो र सरकारले किन रेखा शर्मालाई मुद्दा चलाएन, यसबारे छोटकरीमा चर्चा गरौँ। आइतबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लुम्बिनी प्रदेश सांसद रेखा शर्मा विरुद्ध एउटा स्ट्याटस पोस्ट गरे। त्यस पोस्ट पश्चात फेरि एकपटक एमालेकी सांसद रेखा शर्मा फेरि चर्चामा आएकी छिन्। सांसद शर्मामाथि दाङकी एक नाबालिकालाई घरेलु कामदार बनाएको मात्रै होइन, त्यस बखत निज बालिकालाई निर्मम हिंसा गरेको आरोप मेयर शाहले लगाएका थिए। साथै जाहेरी परेको 2 महिनासम्म पनि पक्राउ नगरिएको र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सांसद रेखा शर्मामाथि मुद्दा नचलाउने भएपछि मेयर बालेन अहिलेको सरकारसँग सामाजिक सञ्जाल मार्फत खुल्ला रूपमा आक्रोश व्यक्त गरेका छन्, आक्रोश पोखेका छन्। उनले लेखेको स्ट्याटस यस्तो छ। सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ यस्तै विभेद अपराध माच्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ भनेर मेयर शाहले फेसबुकमा लेखेका छन्। सांसद शर्मामाथि मेयर शाहले नाबालिकामाथि कुटपिट गरेको, बाहिर निस्कन नदिएको, बसोबासको राम्रो व्यवस्था नगरेको लगायतका आरोप लगाएका छन्। आइतबार पनि उनले नेकपा एमालेकै सांसदबाट बालश्रम र हिंसाको घटना भएको भन्दै प्रधानमन्त्री ओलीलाई नै सम्बोधन गरी फोटोसहित स्ट्याटस राखेका थिए। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले पनि समाउ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ, समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला, कहिले समाउने कि नसमाउने भनेर बालेनले लेखेका थिए। खासमा यो घटना के हो, यो घटना कसरी सतहमा आयो, कसरी बालेन शाहदेखि राजनीतिक रूपमै चर्चाको विषय बन्न पुग्यो? केही समय अगाडि महानगरपालिकामा रहेका सामुदायिक विद्यालयमा एउटा सर्वे भएको थियो। परिवारभन्दा बाहिर बस्ने विद्यार्थी लक्षित सर्वेमा 70वटा प्रश्नहरू सोधिएको थियो। त्यस सर्वेको प्रश्नमा विशेष गरी घर कहाँ हो, कसले र कहिले ल्याएको हो, कस्तो खाना खुवाउने गरेको छ, सुत्ने कोठा र व्यवस्था कस्तो छ, कस्तो व्यवहार हुने गरेको छ, यौन हिंसा हुने गरेको छ कि छैन र घरमा बस्ने सदस्यहरू कता हुनुहुन्छ जस्ता प्रश्नहरू सोधिएको थियो। यसरी गरिएको प्रश्न पुरुषले बालकलाई र महिलाले बालिकालाई सोध्ने गरी काम भएको थियो। यस अध्ययन पश्चात केही किशोर किशोरीहरूमाथि हिंसा हुने, यौन दुर्व्यवहार हुने, आमा बुवा भेट्न नपाउने लगायतका घटना देखिएका थिए। यसरी सर्वेपछि महानगरपालिकाले उद्धारको प्रक्रिया अघि बढायो। त्यही क्रममा महानगरले 50 जना बालबालिकाको उद्धार गरेर धेरैजसोको पारिवारिक पुनर्मिलन गराएको र कतिपयको महानगरपालिकाले नै संरक्षण गरेको थियो। उद्धारकै क्रममा बालुवाटार स्थित एक घरबाट ती किशोरीको उद्धार गर्न महानगरपालिकाको टोली गत जेठ 14 गते पुग्यो। ती बालिकाको उद्धारमा जाँदा महानगरको टोलीलाई एमाले सांसद रेखा शर्माको घर हो भन्ने पनि थाहा थिएन। त्यसै बखत महानगरपालिकाको टोलीले इन्जिनियरकै घरबाट यौनजन्य घटना खुपिरहेका बालिकाको उद्धार पनि गरेको थियो। त्यसै क्रममा यसरी उद्धार गरिएका बालिकाहरूको मानसिक अवस्था विक्षिप्त रहेको कारण कुराकानी गर्न पनि डराउने, कसैले ठुलो स्वरमा बोलेमा डराउने लगायतको अवस्था रहेको थियो। र बालुवाटार स्थित सांसद शर्माको घरबाट उद्धार गरेपछि बालिकालाई महानगरले बालमैत्री वातावरणमा राखेर बालिकालाई मनोसामाजिक परामर्श दिइसकेपछि त्यस उद्धार गरिएको घर एमाले सांसद रेखा शर्माको भएको खुलेको थियो। यसबारे महानगरले विस्तृत रिपोर्ट बनाएपछि कानुनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दायर पनि गर्न गयो। जिल्ला प्रहरी परिसर काठमाडौँमा यो घटनाको जाहेरी जेठ 30 गते दर्ता भएको थियो। र त्यसैगरी महानगरले परिसरमा बालबालिका सम्बन्धी ऐनको 2075 दफा 66 उपदफा 2 को ङ अनुसारको कसुर भएको भन्दै जाहेरी दिएको पनि थियो।
जहाँ शारीरिक चोट पटक वा असर पुर्याउने, आतङ्कित पार्ने वा धम्क्याउने, तिरस्कार, उपेक्षा, भेदभाव, बहिष्कार वा घृणा गर्ने, एक्ल्याउने वा मानसिक पीडा दिने गरेमा बालबालिका विरुद्ध हिंसा गरेको मानिनेछ भनेर उक्त दफामा भनिएको छ। र उक्त दफा अनुसार कसुर पुष्टि भएमा 50,000 रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद हुने पनि व्यवस्था त्यसमा गरिएको छ। यसरी जाहेरी दिएको भए तापनि 2 महिना बित्दासम्म पनि सांसद शर्मालाई प्रहरीले पक्राउ गरेको थिएन। यद्यपि जाहेरी आएपछि बालिकासँग सोधपुछ अनि घटनास्थलको मुचुल्का उठाउने काम, स्वास्थ्य जाँच गराउनु पर्ने लगायतका अनुसन्धानका काम गरेको पनि प्रहरीले दावी गर्दै आइरहेको छ। यसरी घटना भएको धेरै समयपछि स्वास्थ्य जाँच गराउँदा चोट नदेखिएको रिपोर्ट प्राप्त भएको प्रहरी स्रोतले पनि बताएको थियो। यिनै आधारलाई लिएर जिल्ला अदालत काठमाडौँमा असार 2 गते प्रहरी टोली सांसद शर्मालाई पक्राउ पूर्जे अनुमति लिन गएको पनि थियो। तर अदालतबाट उद्धारको समयमा सांसद शर्मा भए नभएको बारे खुलाउन भनेर आदेश दिएर प्रहरीलाई पक्राउ पूर्जी दिन अस्वीकार गर्यो अदालतले। यता असार 28 गते न्यायाधीशहरू सपना प्रधान मल्ल, नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले बुबा आमासँग पुनर्मिलन गराएर बालिकालाई उनकै इच्छाअनुसार काठमाडौँमा राख्न आदेश दियो। बालिकाले काठमाडौँमै बस्ने इच्छा गरेकाले उनी बालिग नहुने बेलासम्म उनको पढाइ र हेरचाहको व्यवस्था गर्न महानगरपालिकालाई परमादेश दिएको थियो। बालिकालाई भावनात्मक रूपमा नै बाबुआमासँग पुनर्मिलन हुने र परिवारबाट अलग भएको महसुस नहुने गरी निज बालिका बालिग नहुन्जेलसम्म काठमाडौँमै बसी शिक्षा दिशा, पालन पोषण तथा उचित हेरचाहको सम्बन्धमा बालिकाको बाबुआमासँग समझदारीमा नै आवश्यक सम्पूर्ण प्रबन्ध मिलाउनु भनी विपक्षी काठमाडौँ महानगरपालिकाका नाउँमा परमादेश जारी पनि गरिएको थियो। आदेशमा त्यसमा उल्लेख छ। यसै क्रममा महानगरपालिकाले बालिकाको संरक्षण गर्न जारी भएको परमादेश अनुसार नै बालिकाको हेरचाह आफूले गर्ने भन्दै उनको बुवा आमासँग सहमति गरेको थियो। महानगरपालिकाले किशोरी 18 वर्ष नहुन्जेलसम्मका लागि परिवारको सहमतिमा पालन पोषण, शिक्षा लगायत सम्पूर्ण जिम्मेवारी महानगरपालिकाले लिने र बुवा आमाले चाहेको बेलामा भेट्न पाउने भनेर सर्वोच्च अदालतका रजिस्ट्रारकै रोहबरमा सहमति भएको थियो। र यता अहिले ती किशोरी काठमाडौँ महानगरको सेल्टरमा छिन्। यता महानगरले शर्माको घरमा बालिकामाथि हिंसा र कुटपिट हुने गरेको भन्दै आएको छ भने यता अर्कोतर्फ फेरि प्रहरीले स्वास्थ्य परीक्षण गर्दा भने घाउचोट नदेखिएको बताउँछ। काठमाडौँ महानगरका अनुसार कुटपिट भएको धेरै पछि जाहेरी परेकाले पनि स्वास्थ्य रिपोर्टमा कुटपिटका निशानहरू नदेखिएको भन्ने छ। घरेलु बाल श्रमिक राखेको आरोप लागेकी एमालेकी सांसद शर्माले ती बालिकालाई 2075 साल वैशाख 10 गते काठमाडौँ ल्याएको पनि उनले बताएकी छिन्। तर काठमाडौँ आएकै महिनादेखि उनलाई धुम्बाराही स्थित एक सामुदायिक विद्यालयमा भर्ना गरेको र कक्षा 7 सम्म पढाएको उनले पनि त्यहाँ बताएकी थिइन्। र यसै क्रममा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले एमाले सांसद रेखा शर्मामाथि मुद्दा नचलाई उन्मुक्ति दिएको छ। यसको विरोध चौतर्फी भइरहेको छ। तपाईँलाई के लाग्छ कि उनलाई मुद्दा चलाउन आवश्यक थिएन वा सरकारले आफू निकट व्यक्तिलाई बचाउने खेल खेलेको हो, खेल रचेको हो? पक्कै पनि यसमा त्यो कुराको झल्को देखिन्छ।